सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति, कार्यक्रम इन्द्रेणी। नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर न्युज डेस्कको दैनिक प्रस्तुति कार्यक्रम इन्द्रेणीमा। आज मंगलबार हामी एकजना सङ्घर्षशील व्यक्तिको जीवन वृत्त लिएर आएका छौँ। पहिचान व्यक्तिलाई कति प्यारो हुन्छ यो सायद भनिरहन नपर्ला। यही पहिचान पाउनका लागि मानिस जीवनमा दुःख, कष्ट र सयौं हन्डर ठक्कर बेहोर्न तयार हुन्छ। तर आज हामीले प्रस्तुत गर्न लागेका पात्रको जीवनमा पहिचानको सङ्कट विभिन्न कालखण्डमा आइपर्यो। स्कुलमा पढ्दा नाम मिलेर सङ्कट, साहित्य सिर्जना गर्दा वरिष्ठको छायामा पिल्सने सङ्कट र समग्रमा स्थापित हुनुको सङ्कट। तर यी सबै सङ्कटलाई सजिलै पार गरेर निजामती सेवा, मन्त्री परिषदको सदस्य र स्रष्टाका रूपमा आफ्नो छुट्टै र अलग पहिचान स्थापित गर्ने यी हुन् शङ्कर प्रसाद कोइराला, जो एसपी कोइरालाको नामबाट परिचित हुन चाहन्छन्। 2020 साल असार 2 गते बुबा स्वर्गीय वेदनिधि र आमा धनकुमारी कोइरालाका ज्येष्ठ सुपुत्रका रूपमा यिनको जन्म भोजपुरको भोजपुर बजारमा भयो। 3 भाइ र 1 बहिनीको दाजु भएकाले पनि बाल्यकालमा समेत समय अनुसारको चकचकी गर्ने छुट यिनले पाएनन्। स्थानीय सरस्वती निमाविमा भर्ना हुँदादेखि नै यिनमा पढ्नुपर्छ र ठुलो मान्छे बन्नुपर्छ भन्ने शिक्षाको बीजारोपण आमाले गरिदिइसकेकी थिइन्।
अब चाहिँ अलिकति दुर्गम विकट ठाउँ भए पनि बाल्यकाल सम्झँदाखेरि अब रमाइलो हिसाबले नै बित्यो जस्तो लाग्छ। र खास गरी भनौँ न यो पढाइको मामिलामा त्यो हाम्रो भोजपुर बजारमा चाहिँ बालवर्गदेखि लिएर प्राथमिक विद्यालयदेखि लिएर हाई स्कुलदेखि लिएर रात्रि स्कुलदेखि लिएर कलेजसम्म सबै भएको हुनाले एउटा चाहिँ पढ्ने वातावरण थियो। र अहिले मलाई पछाडि फर्केर हेर्दा चाहिँ अलिकति यो पढ्न रुचि राख्ने एउटा जेहनदार बालकको रूपमा नै मैले चाहिँ त्यो आफ्नो बाल्यकालहरू बिताएँ जस्तो लाग्छ। अब केही चाहिँ भनौँ न रमाइला संस्मरणहरू हुनु अर्कै कुरा हो, तर चाहिँ एउटा जेहनदार बालकको रूपमा मैले आफ्नो चाहिँ यो स्कुले जीवन बिताएँ।
अझ परिवारका सदस्यहरू पहिलेदेखि नै सरकारी जागिरे भएकाले छोरा पनि ठुलै पदमा आसीन भएको देख्न पाइयोस् भन्ने सपना आमा धनकुमारीले पालेकी थिइन्, जो नितान्त जायज थियो।
चार पुस्तादेखि नै सरकारी सेवामा संलग्न परिवार रहेछ। मेरो हजुरबाहरू पनि चारजना हुन्थ्यो, चारैजना सरकारी सेवामा। मेरो बुवा खालहरू पनि चारजना हुन्थ्यो, उहाँहरू पनि सरकारी सेवामा। मेरो पनि अब चारजना दाजुभाइ छौँ, हामी सबै सरकारी सेवामा छौँ। यसले गर्दाखेरि चाहिँ कृषि चाहिँ अब अलिकति सामान्य देखाउने मात्रै भयो, तर मूलत चाहिँ यो सरकारी सेवामा आश्रित परिवार रहेको देखिन्छ।
विद्योदय माविबाट एसएलसी सकाएपछि शङ्कर कोइराला भोजपुर बहुमुखी क्याम्पसमा भर्ना भए। उच्च शिक्षा हासिल गर्नुपर्छ भन्ने थाहा भए पनि कुन विषय पढ्दा राम्रो हुन्छ भन्ने ज्ञान नभएका यिनी लहै लहैमा अर्थशास्त्र पढ्न होमिए।
16 वर्षको उमेरमा हामी जब कलेजमा जान्छौँ त्यतिखेर अब हामीलाई यो विषय राम्रो, विषय राम्रो भन्ने त्यति ज्ञान त थिएन, तर पनि हामीभन्दा सिनियर मान्छेहरू जो अलिकति राम्रो पढ्थे उनीहरूले चाहिँ त्यो अर्थशास्त्र पढ्ने चलन थियो। त्यो चलनबाट डोरिएर गएको, हामी बुझेर होइन कि अलिक राम्रो पढ्ने केटो भएको हुनाले यसले चाहिँ अर्थशास्त्र पढ्छ भनेर भन्दै गएर त्यही भएर चाहिँ हामी त्यता लाग्यौँ जस्तो लाग्छ मलाई।
स्नातक पनि भोजपुरबाटै सकाएका शङ्कर स्नातकोत्तर गर्न काठमाडौँ आए, जबकि यिनका अरू भाइहरू त्यसअघि नै काठमाडौँ आएर पढ्न थालिसकेका थिए।
मेरो आमाको एउटा भनाइ के थियो भन्दाखेरि त्यो ठुलो मान्छे बन्न ठुलो ठाउँमा जानुपर्छ भन्ने त्यो उहाँको सिद्धान्त थियो। र मेरो चाहिँ भाइहरू जुन तीनजना थिए तिनीहरू चाहिँ पहिले काठमाडौँ आइसकेका थिए। त्यसैले मैले चाहिँ त्यो भाइहरू पनि यहाँ बसेर पढिराखेको हुनाले मेरो एउटा उद्देश्य र आमाको बुवाको पनि उद्देश्य के थियो कि मास्टर चाहिँ गरोस्, एमए गरोस्, त्यसपछि कतातिर लाग्छ लागोस् भन्ने त्यो हिसाबले चाहिँ आएको हो। म चाहिँ एमए पढ्नकै लागि, एमए सिद्ध्याउनकै लागि भन्ने यहाँ आएको हुँ। तर पछि आइसकेपछि चाहिँ अब त्यो बेलाको अवस्थामा चार चारजना छोराहरूलाई काठमाडौँमा चाहिँ डेरा लिएर राखेर पाल्नको लागि निकै गाह्रो थियो। र त्यो कठिनाइ बुझ्दै गएपछि हामीले पनि एक वर्ष त मैले जागिरै नखोजिकन पढेँ होइन, जब दोस्रो वर्षमा म प्रवेश गरेँ अनि त्यसपछि चाहिँ यो जागिरको खोजीमा म आफू पनि लागेँ।
काठमाडौँ आएर पढ्न सुरु गरेपछि बल्ल यिनी जीवनका कष्ट, दुःख र हन्डहरसँग साक्षात्कार भए। चार भाइ छोरालाई काठमाडौँमा राखेर पढाउने हैसियत बुबा आमाको नभएपछि यिनी जागिरका लागि भौतारिन थाले। तर पढाइमा अब्बल भएकाले शङ्करले तत्कालीन बाँसबारी छालाजुत्ता कम्पनीमा अधिकृतको जागिरमा नाम निकाले।
बाँसबारी छाला जुत्ता कारखाना भन्ने थियो त्यतिखेर एउटा संस्था, त्यो अहिले पछि निजीकरण भएर चाहिँ हरायो। त्यो संस्थामा चाहिँ म जोइन मात्रै गरेको थिएँ कि यो लोकसेवाको जुन शाखाको नतिजा निस्क्यो र त्यसपछि मैले एक महिना जति जागिर खाएर यतापट्टि म लोकसेवाकै सरकारी सेवामा प्रवेश गरेँ र मेरो पहिलो सेवा चाहिँ यो उद्योग मन्त्रालयमा भयो।
2044 साल साउनमा शाखा अधिकृतमा नाम निकालेर निजामती सेवामा प्रवेश गरेका शङ्कर कोइरालाले उद्योग र अर्थ मन्त्रालयमा केही समय सेवा गरे।
पछि 2 वर्ष फिलिपिन्सको मनिलामा एसियाली विकास ब्याङ्कमा सरकारी प्रतिनिधिका रूपमा पनि काम गरेपछि यिनको हौसला बढ्यो। फलस्वरूप 53 सालमा यिनले खुला प्रतिस्पर्धाबाट सहसचिवमा नाम निकाले।
निजामती सेवामा बहुदल लगाइसकेपछि एउटा नयाँ प्रयोग भयो कि अब चाहिँ यो तहगत हिसाबले जानु पर्थ्यो। त्यो प्रमोसन हाम्रो चाहिँ फेरि एकदम ढिलो हुन्छ त्यहाँ होइन, आजभोलि पो सुधार भयो, त्यतिखेर त एकदम ढिलो हुन्थ्यो। अनि चाहिँ 2049 सालमा जब निजामती सेवा ऐन चाहिँ आयो, त्यसमा चाहिँ खुला प्रतिस्पर्धाको प्रोभिजन राखियो र त्यसबाट पहिलोपल्ट जाँच हुँदाखेरि चाहिँ मैले त्यो समूहले पास गरेँ र त्यसैले चाहिँ म भनौँ न यो नेपालमा लोकसेवाबाट लिएको यो सहसचिवको पहिलो खुला प्रतिस्पर्धामा होइन एउटा चाहिँ सेक्सन मिसनबाट सोझै त्यहाँ प्रवेश गर्ने पहिलो व्यक्ति हुन पाएँ। त्यो एउटा संजोग सुयोगै भन्ने मैले ठानेको छु त्यसलाई। प्रतिस्पर्धा त थियो होइन, किन भन्दा अब निजामती सेवामा जाने मान्छेहरू टुप्पी कसरी पढेर दुःख गरेर जाने मान्छे हुन्छन् र त्यो प्रतिस्पर्धा अलिकति व्यापकै हुन्छ। तर पनि अब अहिले जस्तो प्रतिस्पर्धा नभए पनि प्रतिस्पर्धा थियो र त्यसमा संजोगले त्यो पास गरियो। त्यो पाएको अवसर सदुपयोग गरौँ भन्ने मलाई त्यो पर्यो एउटा। र अर्को चाहिँ तत्कालै म त्यतिखेर चाहिँ यो 2 वर्ष जुन चाहिँ एसियाली विकास ब्याङ्कमा मैले काम गरेर आएँ, त्यसले पनि मलाई चाहिँ अलिकति मद्दत गर्यो जस्तो लाग्छ त्यो परीक्षा पास गर्नको लागि चाहिँ।
सहसचिवका रूपमा यिनले पर्यटन मन्त्रालयमा 10 वर्ष बिताए। त्यस बीचमा नेपाल भ्रमण वर्ष 1998 आयोजना भयो। सो अभियानको सदस्य सचिव भएर काम गर्दाको सन्तुष्टि यिनले अझै भुलेका छैनन्।
मलाई पनि त्यस्तै लाग्छ। अब हामी त त्यहाँ काम गरेको हुनाले हाम्रो पूर्वाग्रह हुनसक्छ, तर पनि अब के थियो भन्दाखेरि नेपालमा यो पर्यटनको चाहिँ महत्त्व र फाइदाको विषयमा यो भिजिट नेपाल अभियानले नेपाल भ्रमण वर्ष 1998ले चाहिँ एउटा लहरै ल्यायो, राष्ट्रव्यापी लहर ल्यायो र हामीले चाहिँ 5 लाख टुरिस्ट ल्याउने भनेका थियौँ, झन्डै छेउछाउ पनि पुगेको हो। र त्योभन्दा पनि नेपालको बारे चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा व्यापक प्रचार प्रसार भएर त्यो चाहिँ उपलब्धिमूलकै भयो जस्तो मलाई लाग्छ।
63 सालमा यिनी सचिवमा बढुवा भए। सचिवहरूमध्ये पनि शङ्कर कोइराला भाग्यमानी हुन्, किनभने राजनीतिक सङ्क्रमणका कारण 6-6 महिनामा सचिवहरूको सरुवा भइरहे पनि यिनले 3 वर्ष जलस्रोत मन्त्रालयमा बिताउन पाए। आफ्नो कार्यकालमा यिनी जलस्रोत, ऊर्जा, नेपाल ट्रस्ट, सञ्चार, उद्योग र निर्वाचन आयोगमा खटिए। छोटो समयमा मन्त्रीको इच्छामा सचिव परिवर्तन हुनु राम्रो मान्दैनन् यिनी पनि।
यो चाहिँ एउटा ठुलो विकृति छ हाम्रो प्रशासन सेवामा कि अब यो उच्च तहका खास गरी सचिवहरूलाई चाहिँ एकदम चाँडो सरुवा गर्ने त्यो एउटा ठुलो रोग छ। यो चाहिँ एउटा विकृति हो, विसङ्गति हो र यसबाट चाहिँ हाम्रो यो निजामती सेवाको यो सर्भिस डेलिभरीमा नकारात्मक असर परेको छ। अझै म त के भन्छु, म त्यति धेरै मन्त्रालय घुमिनँ, तर चाहिँ एभरेजमा हाम्रो चाहिँ 6 महिना 7 महिनामा चाहिँ एउटा मन्त्रालयबाट अर्को मन्त्रालय चार्ने त्यो प्रवृत्ति अहिले सुरु भएको छ। म त यो जलस्रोत मन्त्रालय र ऊर्जा मन्त्रालय दुइटै हिसाब गरेँ भने 3 वर्ष त बसेँ, तर 3 वर्ष एउटै मन्त्रालयमा बस्ने सचिवहरू अहिले हामीले देख्न पाउँदैनौँ।
तर सधैँ भाग्यले यिनलाई साथ दिएन। 69 सालमा मुख्य सचिवमा बढुवा हुनेमा यिनी अटाएनन्। आफ्नो कार्यक्षमता र दक्षतामाथि नै प्रश्न उठे जस्तो लाग्यो शङ्करलाई। साउन 15 गते यिनले सचिवबाट राजीनामा दिए।
पहिले पहिले के थियो, यो मुख्य सचिव चाहिँ त्यहाँ अब भएका मध्ये अब चाहिँ सिनियर मोस्ट सचिवबाट बनाउने त्यो परम्परा थियो। हुन त त्यो परम्परा पहिले तोडिसकेको थियो, तर पनि के थियो, एउटा चाहिँ पढे लेखेको र एउटा विद्वान चाहिँ प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुन्थ्यो र उहाँले एउटा चाहिँ यो प्रणाली होइन बसाउने कुरामा अलिकति चाहिँ ध्यान दिनुहुन्छ कि भन्ने आशा मात्रै थियो। तर चाहिँ त्यो अब म चाहिँ सबैभन्दा वरिष्ठ हुँदाहुँदै पनि र कार्यक्षमतामा कार्यकुशलतामा पनि मलाई चाहिँ त्यस्तो प्रश्न चिन्ह कतैबाट नलागेको हुनाले मेरो आफ्नो दाबी थियो। अब अन्यथा निर्णय भएको हुनाले मैले चाहिँ त्यसमा असहमति जमाएर चाहिँ राजीनामा दिएँ र त्यसमा अरू साथीहरूले पनि मलाई चाहिँ साथ दिनुभयो। होइन, एकदमै ठिक गरेँ त्यो, किन भन्दा आफ्नो विवेकको होइन त्यो विवेकपूर्ण निर्णय थियो नि त, आफ्नो ब्रह्माले देखेको, विवेकले देखेको र आफ्नै निर्णय भएको हुनाले त्यसमा मलाई गर्व थियो र पछि चाहिँ होइन अर्को जिम्मेवारी पाउँदाखेरि त्यो कुरा चाहिँ प्रमाणितै हुन गयो।
तर संयोग कस्तो पर्यो भने राजीनामा दिएको 8 महिना नबित्दै मुलुकमा तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा निर्दलीय सरकार बन्यो, जसमा शङ्कर प्रसाद कोइरालाले अर्थ, उद्योग र वाणिज्य मन्त्रीको जिम्मेवारी पाए। आध्यात्मिक चेतका यिनी भगवानले हेर्दा रहेछन् भन्ने निष्कर्षमा त्यसपछि पुगे।
त्यो संजोग अथवा सुयोग त्यस्तो पर्न गयो होइन, अब सबैमा त्यस्तो नहुन सक्छ, तर मेरो हकमा त्यो भएको हुनाले र अलिकति भनौँ न अब धर्ममा अब ईश्वरमा अब विश्वास गर्ने मान्छेलाई अब ईश्वर छैन अथवा त्यो भनेर भन्न सक्दैनौँ हामी, ईश्वर छ र समयले होइन युगले जनताले कुनै न कुनै हिसाबले मान्छेको मूल्याङ्कन गरिराखेको हुँदो रहेछन् भने त्यो विश्वास चाहिँ भनौँ न त्यो पहिले पनि थियो, अहिले पनि ममा छ।
जीवनमा सधैँ सोचे जस्तो मात्र हुन्न रहेछ, यो यिनको हकमा पनि लागू भयो। सुरुमा यिनी स्नातकोत्तर सकाएर मास्टरी गर्ने सुरुमा थिए,
सानै बच्चादेखि नै हामीले चाहिँ यता सरकारी जागिरमा गएर ठुलो मान्छे बन्नुपर्छ भन्ने त्यो चाहिँ होइन आशीर्वादहरू अझ कुराहरू गर्दाखेरि त्यो छाप परेको हुनाले त्यतैतिरको लक्ष्य राखियो क्यारे। तर चाहिँ मलाई चाहिँ कस्तो थियो भन्दा एमए पास गरिसकेपछि अब क्याम्पसतिर पढाउन पाएदेखि अलिक राम्रो हुन्थ्यो कि जस्तो मलाई मनमा लागेको थियो त्यतिखेर। तर जागिरतिर चाहिँ हामी जानिदो नजानिदो हिसाबले डोरिसकेका थियौँ।
तर होमिए सरकारी जागिरमा सचिव बने।
मुख्य सचिव नपाएपछि राजीनामा दिए, तर पछि मन्त्री बने। अहिले फर्केर हेर्दा यिनलाई त्यति बेला ठिकै काम गरिएछ जस्तो लाग्ने गरेको छ।
त्यतिखेर त हामीले त्यो चुनौती चाहिँ होइन लिनु एउटा चाहिँ दुस्साहसपूर्ण कदम थियो, किनकि त्यो बेलामा भनौँ न यो चाहिँ डिरेल भएको होइन, यो हाम्रो राजनीतिक व्यवस्थालाई प्रणालीलाई निर्वाचनद्वारा ल्याउनु पनि एकदमै चाहिँ जोखिमपूर्ण काम हामीले चाहिँ आँटेको हो। र सँगसँगै चाहिँ भनौँ न जुन विकास निर्माणका कामहरू, दैनिक प्रशासनको कुराहरू थियो, त्यो पनि हामीले राम्ररी गऱ्यौँ। र अहिले चाहिँ मान्छेले भन्छन् नि एउटा शासन व्यवस्थापन कसरी गर्नुपर्छ, त्यो बेलाको 11 महिनाको सरकारको होइन काम गराइलाई हेर भनेर जुन मान्छेले सम्झिन्छन् त्यसमा हामीलाई गर्व लाग्छ। भनौँ न हामी चाहिँ धर्म सङ्कटपूर्ण अवस्थाबाट चाहिँ हामी गुज्रेका हौँ, तर हामीले चाहिँ चुनाव पनि अधिकतम सहभागितापूर्वक शान्तिपूर्ण सम्पन्न गरायौँ भने यता जुन अर्थमन्त्रीको हिसाबले निर्वाह गर्नुपर्ने जुन विकास निर्माणका कामहरू छन् नि, त्यहाँ एउटा राष्ट्रिय सहमति जुटाएर दलभन्दा व्यक्तिभन्दा माथि उठेर हामीले जुन एउटा चाहिँ सर्वसम्मत बजेट ल्यायौँ त्यो चाहिँ सर्वस्वीकार्य हुन गयो र पछिल्ला मन्त्रीहरूले पनि त्यसैलाई चाहिँ निरन्तरता दिने अवस्था आयो। त्यसले गर्दा हामीलाई चाहिँ खुसी लाग्छ।
जिन्दगीमा मानिस सधैँ लामै छलाङ मार्ने सपना बुन्छ, कति पुरा हुन्छन् कति अधुरै रहन्छन्। शङ्कर प्रसादको जीवनमा सफलता सर्पले घेस्रिए जस्तो होइन, भ्यागुता उफ्रिए जस्तो छ।
अब होइन काहीँ काहीँ कुनै कुनै सिँढी चढ्ने बेलामा होइन अब डबल सिँढी चढेर पनि त होइन अब गइयो नि, त्यस्तो चाहिँ भएको छ। अब हिमाल आरोहण मैले गरेकै हुँ, तर चाहिँ अलिक छिटो गरेको हुँ जस्तो मलाई लाग्छ। तर कुरो के छ भन्दाखेरि प्रगति होइन सगरमाथाको टुप्पोमा आरोहीहरू धेरै बेर बस्न सक्दैनन्, त्यहाँ सबभन्दा बढी बसेकै रेकर्डै 18 घन्टाको छ। अब त केही मिनटपछि तल झर्नै पर्छ। त्यसले अरूको तुलनामा होइन तुलनात्मक रूपले मैले चाहिँ सन्तोषै गर्नुपर्छ कि मेरो प्रगति अलिकति चाँडै नै भएको हो।
जिन्दगीमा शङ्कर कोइरालाले सफलतालाई नजिकबाट नियालिसकेका छन्। सरकारी सेवामा पनि यिनले उपल्लो पद प्राप्त गरे, मन्त्री पनि बने, तर यिनलाई ती सब काम जीवन जिउनका लागि गरिएको जस्तो मात्रै लाग्छ रे। सन्तुष्टि चाहिँ स्रष्टा हुनुमा जतिको अन्यत्र मिलेनछ।
अब कस्तो छ भन्दाखेरि आफ्नो सन्तोषको हिसाबले होइन, अब आत्मसन्तुष्टिको हिसाबले चाहिँ स्रष्टा अथवा एसपी कोइराला भन्दा नै आफूलाई चाहिँ बढी गर्व महसुस हुन्छ, किनकि यो चाहिँ अब नमर्ने किसिमको नाम पर्यो, यो चाहिँ होइन मरेपछि पनि सम्झिने नाम हो। अब यी अरू चाहिँ शङ्कर प्रसाद कोइराला भनेका चाहिँ भनौँ न तपाईँको हातमुख जोड्ने क्रममा होइन आफूले उपार्जन गरेको ख्याति मात्रै हो र यो क्षणिक छ जस्तो मलाई लाग्छ।
गीतकारका रूपमा पनि आफूलाई अब्बल साबित गरिसकेका शङ्कर कोइराला कसरी एसपी कोइराला भए, त्यसको पनि रोचक किस्सा छ।
त्यो चाहिँ मेरो अलिकति बाध्यता पनि पर्यो कि अब जस्तो पहिले अब हाम्रो भोजपुरमा अब हाम्रो कोइराला बस्तीहरू अलिक ठुलो भएको हुनाले बालवर्गदेखि होइन एसएलसीसम्म नै एउटै क्लासमा हामी दुईजना शङ्कर प्रसाद कोइराला थियौँ। र जब मैले चाहिँ कृतिहरू लेखेर बीबीसी नेपाली सेवा भन्नेमा होइन त्यतिखेर चाहिँ हाम्रो कविताहरू आउँथ्यो, त्यो भन्दाखेरि चाहिँ उसले क्लेम गर्यो एकपल्ट चाहिँ मैले शङ्कर प्रसाद कोइराला भन्दाखेरि त्यो हिजो बजेको कविता मेरो भनेपछि त्यहाँनिर चाहिँ नामको सङ्कट पर्यो होइन। अनि त्यसपछि मैले चाहिँ त्यसलाई नाम फेरेको हुँ, त्यसमा एसपी कोइराला भनेर चाहिँ लेख्थेँ। अब एसपी कोइराला भन्दा पनि अर्को चाहिँ सोमप्रसाद कोइराला पनि त्यहाँ चाहिँ कक्षा हुनुहुन्थ्यो, त्यो कारणले पनि त्यो एसपी कोइराला भयो। अनि त्यसपछि मैले एसपी कोइराला शङ्कर भनेर यो सोमप्रसाद होइन यो शङ्कर हो भनेर त्यसरी पनि लेखेँ मैले। र यस्तै यस्तै गर्दै गर्दा र अनि शङ्कर कोइराला चाहिँ जुन मेरो ओरिजिनल नाम हो त्यो चाहिँ अब एउटा ठुलो साहित्यकार होइन शङ्कर कोइराला पहिले हुनुहुन्थ्यो, उहाँसँग पनि मिल्ने भएको हुनाले बाध्य भएर मैले चाहिँ यो नाम राखेको हुँ।
सरकारी जागिरै हुँदै ताका एसपी कोइरालाको नाममा रचना गर्ने गर्थे यिनी। गद्य लेख्न मन लागे पनि समय बढी लाग्ने, सम्पादन गर्न झन्झटिलो हुने लगायतका कारण यिनी कवितातिर लहसिए।
जागिरे जीवन सुरु भइसकेपछि र व्यस्तता सुरु भएपछि चाहिँ अलिकति सजिलोतिर नै लागि जस्तो मलाई लाग्छ कि अब गद्य चाहिँ अलिकति अब लेख्न पनि, साफी गर्न पनि, पठाउन पनि, छाप्न पनि त्यो समय लाग्ने भएको हुनाले त्यो चाहिँ छुटो र सजिलोतर्फ नै म लागेँ। कविता र गीत त हामी एउटै विधाको मान्छौँ यसलाई होइन, किनकि अब सबै गीत चाहिँ कविता हुन् तर सबै कविता गीत होइन नि त। त्यसले गर्दा कविताकै एउटा उपविधाको रूपमा हामीले गीतलाई मान्ने भएको हुनाले म मूलत कविता विधासँगै आबद्ध भएँ, अरू विधाहरू चाहिँ छुटेर गएँ।
कुनै समय यस्तो पनि थियो जति बेला सरकारका अधिकांश सचिवहरू गीतकार बनेर एल्बम सार्वजनिक गर्दै थिए। धड्कनभित्र, प्रहर, उपमा र उत्साह एल्बम सार्वजनिक गरिसकेका एसपी कोइरालाले पनि सचिव हुँदा धेरै गीत कोरे, तर सचिव हुनु र गीत कोर्नु बीच कुनै सम्बन्ध देख्दैनन् यिनी।
अन्तर्निहित प्रतिभा अलिकति नभइकन अब लेख्ने रहर गरेर त्यो बजारले राम्ररी लिन्छ जस्तो मलाई लाग्दैन होइन, अलिअलि प्रतिभा त हुनु पर्यो। तर केही समय थिए मुख्य सचिवहरू, सचिवहरू होइन, त्यस्तो चाहिँ यो संस्थाहरूकै वर्गमा थिए। र अब कर्मचारीहरू अहिले पनि छन्, तर एक ताल चाहिँ त्यस्तो संजोग पर्यो। र मलाई के लाग्छ भन्दाखेरि कर्मचारी मात्रै होइन, व्यापारी, उद्योगी, व्यवसायी, पत्रकारहरू सबैहरू यो चाहिँ सिर्जनाको क्षेत्रमा आउनुपर्छ, तब मात्रै सुधार हुन्छ।
टाँकीको घाँस र निर्वस्त्र नगरी गरी दुई कविता संग्रह प्रकाशित गरिसकेका एसपी कोइराला अचेल गीती लेखनमा सक्रिय छन्। पहिले सिनेमाको गीत लेख्ने यिनको मन अचेल आधुनिक गीतमा अडेको छ।
धड्कनभित्र लुकाइदेऊ न भित्री मनको तरेलीमा भन्ने गीत थियो, त्यसले मलाई गीतकार बनाएर चिनाएको हो नि त। ग्रहण फिल्मको चाहिँ होइन, त्यसले मलाई चिनायो त्यो चाहिँ। अब त्यसले गर्दा चाहिँ अब फिल्ममा होइन यस्तै कोटीको अर्को गाना लेखेर त्यस्तै चाहिँ फ्यान प्रोडक्ट आउँछ भन्ने त ग्यारेन्टी हुँदैन। त्यसले मैले लेखिनँ, त्यो लेखिन दबाब पर्छ, दबाब पर्छ, मान्छेको एक्सपेक्टेसन बढ्छ नि त। अब यसले राम्रै लेख्दो रहेछ भनेपछि अब चाहिँ त्यो चाहिँ अब सङ्गीतकारले पनि गायकहरूले पनि त्यही अपेक्षा गर्छन् र अगाडि बढ्न सजिलो छ होइन, तर चाहिँ अड्न धेरै गाह्रो छ होइन। अब राम्रै गीत लेख्थ्यो, राम्रै गीत लेख्ने गीतकार हो भन्ने हिसाबले सम्झिदिए पुग्छ जस्तो मलाई लाग्छ।
सरकारी काम, गीती लेखन र जीवनलाई सही ट्र्याकमा डोर्याउँदा डोर्याउँदै फुर्सद नपाएका यिनले 30 वर्षको उमेरमा आएर गुणा कोइरालासँग 50 सालमा लगन गाँठो कसे। पहिले जागिरे गुणा अहिले कोइराला परिवारलाई स्याहारेर बसेकी छन्। स्थापित हुनका लागि सङ्घर्ष गर्नु परेकाले बिहेबारे सोच्ने फुर्सद नमिलेको एसपी कोइराला सुनाउँछन्।
ढिलै त्यसलाई मान्नुपर्छ कि म अब 24 वर्षको उमेरमा अब नेपाल सरकारको शाखित भइसकेको मान्छे होइन, तर त्यो हिसाबले भनौँ न जागिर खाएको पनि छैटौँ वर्षसम्म मैले बिहा नगरी बस्नु भने अलिकति ढिलै जस्तो मलाई लाग्यो। भाइहरू पनि पढ्दै थिएँ, म पनि बस्ने सेटल हुँदै थिएँ होइन काठमाडौँमा। त्यो एउटा सङ्घर्षको दिनहरू थियो, त्यसले गर्दा अलिकति सेटल भएर चाहिँ केही गर्न पाए हुन्थ्यो कि भन्ने भावनाले नै त्यसलाई अलिकति पछि ढकेलो कि जस्तो लाग्छ। तर अहिले पछाडि फर्केर धेरै ढिलो भयो जस्तो मलाई लाग्दैन।
दुई छोरी रिना र मृदुला र छोरा सगुन मध्ये कोही निजामती सेवामा प्रवेश गरोस् भन्ने चाहना यिनको पनि छ, तर निर्णय लाद्ने पक्षमा चाहिँ यिनी छैनन्।
अहिलेको यो पुस्ता चाहिँ कस्तो छ भन्दाखेरि होइन, अब हामी चाहिँ यो लिमिटेड एडिसनका पऱ्यौँ होइन, हामी चाहिँ अब सीमित संस्करणको हामी परेको हुनाले हामीले चाहिँ अब बाउ बाजेकोदेखि लिएर होइन आउने पुस्तासम्मको सबैको एउटा चाहिँ त्यो व्यवस्थापन गर्नुपर्ने त्यो सङ्क्रमणकालीन होइन पुस्ता पऱ्यो नि त हाम्रो चाहिँ, त्यो कारणले हामी पऱ्यौँ। तर अहिलेको पुस्ता चाहिँ अलिकति अत्याधुनिक भएको हुनाले र मेरै छोराछोरीको कुरा गर्ने भने उनीहरूले चाहिँ यो जुन नेपालको निजामती सेवा छ त्यतातर्फ यिनीहरू आकर्षित भएर आउलान् जस्तो मलाई चाहिँ अहिलेसम्म लागेको छैन। होइन, मेरो आमाको चाहना छ कि यो नाति नातिनाहरू चाहिँ होइन सरकारी सेवामै गइदिउन् भन्ने उहाँको चाहिँ ठुलो रहर छ। मैले चाहिँ उनीहरूलाई अहिले दबाब दिन सक्ने अवस्थामा पुगिसकेको छैन।
एसपी कोइरालाको गीतमा मात्र होइन, जीवन र जगतको गहिरो प्रभाव यिनको बोलीमा पनि छ। जिन्दगी बारेको यिनको बुझाइले त्यही नै पुष्टि गर्छ।
जिन्दगीको अर्को नाम सङ्घर्ष नै हो मेरो विचारले। आरोह अवरोह होइन, अब जस्तो जिन्दगी भनेको त हाम्रो नदी हो नि, नदी त एकैचोटि हिमालबाट निस्किन्छ, अब त्यसपछि त्यो चाहिँ होइन बग्दै बग्दै जान्छ, अगाडि चट्टान पऱ्यो भने त्यसलाई काटेर त्यो अगाडि होइन बढ्नै पर्छ, पहाड पऱ्यो भने त्यसलाई काट्नै पर्छ, तर त्यो निरन्तर बग्छ बग्छ र त्यो चाहिँ भनौँ लक्ष्य नभेटेसम्म जस्तै सुकै बाढी आओस्, जस्तै चट्टान आओस्, जस्तै सुकै चाहिँ रुख बिरुवा आउन् छेक्नको लागि त्यो चाहिँ अगाडि बढ्छ बढ्छ। जिन्दगी पनि नदी हो जस्तो मलाई लाग्छ।
सफलता प्राप्त गर्न मेहनत गर्नै पर्ने यिनको अनुभव हो। दुःख कष्टभन्दा पनि मेहनतले मात्रै मानिसलाई सफल तुल्याउने यिनी बताउँछन्।
दुःख त अब मानिसहरूले होइन आफ्नो यो प्रगतिको फेजमा दुःख नै गर्नुपर्छ जस्तो लाग्छ र पहिले हामीले चाहिँ यो स्ट्रगलको फेजमा जति बढी चाहिँ होइन सङ्घर्ष दुःख गर्न सको त्यति नै त्यसको प्रतिफल पछि आउँछ भन्ने एउटा मान्यता म राख्छु र मेरो हकमा पनि त्यही नै लागू भएको छ। दुःखमा धेरै दुःख नै त गर्नु परेन, तर चाहिँ मेहनत भनौँ न होइन, मेहनत परिश्रम एउटा लगन कर्मठता होइन, अब यो भन्छ नि होइन, यो चाहिँ गरेकै हो जस्तो लाग्छ।
कर्ममा विश्वास गरे पनि एसपी कोइराला भाग्यको साथ खोज्छन्। क्षमता हुँदाहुँदै मुख्य सचिव बन्न नपाएपछि यिनी अलि बढी भाग्यमा भर गर्ने भएका छन्।
कर्म गर्नुहोस् होइन, निरन्तर कर्म गर्नुहोस् र त्यसलाई चाहिँ अलिकति भाग्यले पनि साथ दियो भने चाहिँ तपाईँको यात्राको गति चाहिँ अलिकति उच्च हुन्छ, म त्यो मान्छु। कर्मयोगी र अब चाहिँ भाग्य दुइटैले मलाई चाहिँ साथ दिएको छ, त्यो भाग्य नै मान्छु। र एउटा के छ भन्दाखेरि चाहिँ भनौँ कर्म गर्दै जाँदा पनि होइन यो अब अतालिने अथवा चाहिँ होइन धेरै प्रतिफलको आश गर्नु हुँदैन हामीले, कि निरन्तर कर्म गर्दै जानुपर्छ। एउटा चाहिँ भनौँ न इमान्दारिता, एउटा चाहिँ सकारात्मक सोच र अर्को चाहिँ यो काममा दत्तचित्त हुने, यो तिनवटा गुणलाई चाहिँ मैले छोडिनँ र त्यसैले चाहिँ मलाई यो नतिजाहरू दियो जस्तो मलाई लाग्छ।
जिन्दगी सुख र दुःखको सम्मिश्रण ठान्ने यिनी पिताको अल्प आयुमै भएको निधनलाई जीवनकै सबैभन्दा दुःखद क्षण मान्छन्।
होइन, अब सुख दुःख त अब जीवनको होइन, अब यो दिन र रात त हो नि आखिरमा होइन, त्यो भइ नै हाल्छ। कसरी व्यवस्थापन गर्नुहुन्छ त्यसमा भर पर्ने कुरा हो। र अरू चाहिँ भनौँ न अब जागिरे जीवनमा अथवा चाहिँ होइन मन्त्री हुँदा अथवा चाहिँ अरू पनि चाहिँ जुन हाम्रो जीवनमा विभिन्न सङ्कटहरू आउँछन् त्यो क्षणहरू छँदैछ। तर मलाई चाहिँ सबैभन्दा बढी दुःख लाग्ने चाहिँ जुन मेरो बुवा होइन अलिकति तपाईँको अल्पायु नै भन्नुपर्छ कि 65 वर्षको उमेरमा नै होइन अब चाहिँ देहान्त हुनुभयो, त्यसमा चाहिँ बढी म दुखित हुन्छु अहिले पनि सम्झिँदाखेरि। त्यो चाहिँ विराटनगरमा हुनुहुन्थ्यो होइन, त्यो कारणले त्यसमा चाहिँ अलिकति मलाई दुःख लाग्छ। पुग्न त अब अन्तिम समयमा त हामी पुग्यौँ, तर जति सेवा होइन हामी छोराहरूले गर्नु पर्थ्यो अथवा जुन हाम्रो चाहिँ अहिलेको होइन प्रगति चाहिँ होइन उहाँको आँखाले देख्नु पर्थ्यो, त्यो नभएको कुराले चाहिँ होइन मलाई बढी दुखित तुल्याउँछ।
तर केही यस्ता क्षण पनि छन् जसको सम्झनाले मात्र पनि यिनी पुलकित हुन्छन्। आफ्ना सृजनाका माध्यमले श्रोतामाझ लोकप्रिय यिनी खिलराज रेग्मी नेतृत्वको मन्त्रीमण्डलमा बिताएका 11 महिनालाई पनि सुखद क्षण भन्न रुचाउँछन्।
पछिल्लो पल्ट जुन अब एउटा भनौँ न मुलुक सङ्कटमा परेको बेला हामीले चाहिँ त्यो जिम्मेवारी पायौँ एउटा होइन, मन्त्रीको जिम्मेवारी पाएर त्यो पायौँ। त्यो पाउँदाखेरि र त्यसपछि जुन चाहिँ त्यो एउटा हाम्रो लागि चाहिँ एउटा अग्नि परीक्षा थियो नि चुनाव, हामीले सुसम्पन्न गऱ्यौँ। त्यो चुनाव चाहिँ शान्तिपूर्ण तवरले एउटा पनि गोली नचलिकन 80% मान्छेले भाग लिए भने जब हामीले चाहिँ बेलुकी 4 बजे थाहा पायौँ, त्यो बेला नै सबभन्दा बढी अधिकतम खुसी चाहिँ मलाई त्यो बेला भयो जस्तो लाग्छ।
यसो भन्दैमा यिनी आफूलाई सफल चाहिँ ठान्दैनन्। सफलता वा असफलता तुलनामा भर पर्ने भएकाले सापेक्ष आधारमा परिभाषित गर्नुपर्ने यिनको ठम्याइ छ।
अनि सफलता त त्यो तुलनात्मकै हो, यो रिलेटिभ हो, सापेक्ष हो यो। आफूलाई पनि थाहा हुन्छ नि त। अब तुलना गर्दाखेरि अब चाहिँ मैसँग सँगै स्कुलमा पढेका साथीहरू त अहिले पनि त खलासी छन् नि त।
अथवा तपाईँसँगै स्कुलमा सिनियर पढेर राष्ट्रपति पनि भइसक्यो।
हो, स्कुल कलेज हामीले एउटै पढेका हौँ भने एक ब्याच मात्रै सिनियर हो, उहाँ राष्ट्रपति भइसक्नुभयो होइन। त्यसले चाहिँ अब एकैचोटि माथि हेरेर आफूले चाहिँ होइन त्यो भनौँ न त्यो डिप्रेस हुने अवस्थातिर पनि हामीले जानु भएन, धेरै तलको हेरेर होइन अब चाहिँ धेरै फुर्किने कुरो पनि भएन। तर यो चाहिँ तुलना चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। सफलताको सर्टकट त हुँदैन। अब परिश्रम होइन, इमान्दारिता, सकारात्मक सोच, समय व्यवस्थापन, यस्तै 3-4 वटा कुराहरूले नै मान्छेलाई अगाडि बढाउँछ जस्तो मलाई लाग्छ।
दर्जनौं हिट गीतका स्रष्टालाई आफ्नो रचनामध्ये उत्कृष्ट लागेको गीत छान्न सकस हुन्छ नै, तर आफ्नो जीवनसँग पनि मेल खाने गीत भने यिनलाई पनि औधी मनपर्छ रे।
होइन, म आफैलाई मन परेको होइन, अब छान्न त गाह्रो हुन्छ हामीलाई होइन, यो गाह्रो प्रश्न हो। तर पनि अब यो आधा जिन्दगी रित्तिसक्यो भनेर कहिले शोक मनाए भन्ने त्यो गीत चाहिँ आफूलाई भित्रैदेखि मनपर्छ।
आध्यात्मिक मनका शङ्कर कोइराला जेसुकै काम गरे पनि दत्तचित्त भएर लाग्नुपर्ने सुझाव सबैलाई दिन्छन्, किनभने मन नलागी गरेको कर्मले कुनै परिणाम दिन्न भन्ने यिनको अनुभव हो।
होइन, अहिले चाहिँ कस्तो छ भन्दा यो पछिल्लो जेनेरेसन चाहिँ अब यो प्रतिस्पर्धाको युगमा तिनीहरू छन् होइन। प्रतिस्पर्धा त पहिले हाम्रो पालामा पनि थियो, तर त्यो चाहिँ त्यसको डिग्री कम थियो, लेभल कम थियो, कम प्रतिस्पर्धी थिए, जीवनशैली अलिक सरल थियो। त्यो चाहिँ अब कठिन हुँदै गएको हुनाले प्रतिस्पर्धामा मेरो चाहिँ एउटा सल्लाह के छ, जुन क्षेत्रमा लाग्छौ लाग, अब यही नै पढ्नुपर्छ भन्ने छैन कि लोकसेवा नै पास गर्नुपर्छ भन्ने छैन, त्यो क्षेत्रमा राम्रो गर्नुपर्छ, अब्बल बन्नुपर्छ भन्ने त्यो चाहिँ मेरो सिद्धान्त हो।
हवस् त श्रोता, इन्द्रेणी अन्तर्गतको सङ्घर्षको कथा आजलाई यति नै। आगामी साता अर्का सङ्घर्षशील व्यक्तिलाई लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।